भरतपुर महानगरपालिका 23 बेलहट्टा स्थित यो घरमा शनिबार राति करिब 11 बजे समयमा चितवन राष्ट्रिय निकुञ्जबाट निस्केको धुर्बे हात्तीले आक्रमण गर्यो र यो घरमा पूर्ण रूपमा क्षति पुर्यायो र यो घरमा बसिरहेका बुढा बोटेका श्रीमती 25 वर्षीय आशिका बोटे र 4 वर्षका बच्चाको दुःखद निधन हुन पुग्यो र हात्ती धपाउने क्रममा उहाँहरूले आगो लगाउँदाखेरि घर समेत पूर्ण रूपमा जलेर नष्ट भएको छ। शनिबार साँझ खाना खाएर घरमा 9 जनाको परिवार सुतिरहेको बेला धुर्बे हात्ती घरको उत्तरतर्फको केराघारी हुँदै प्रवेश गरेको थियो। हात्तीले घरमा आक्रमण गर्न थालेपछि परिवारका केही सदस्य आगो बाल्न सुरु गरे। केही हात्तीले भत्काएको माटोले लिपेको खडेको भित्ताले पुरिएर बसे, तर 25 वर्षीय आशिका बोटे र 4 वर्षका छोरा भरत बोटेलाई लिएर बाहिर भाग्न खोज्दा हात्तीले आक्रमण गर्यो। उनीहरूको घटनास्थलमै निधन भयो। अरू भत्केकै घरमा लुकेर बसे। आगो दन्किएपछि हात्ती त्यहाँबाट निस्कियो। त्यही आगोले घर पनि जल्यो।
बेलुकी हाम्रो अब थाहा भएन, खाना खाएर सुत्नु लागेको थियो, बाहिरै थियौँ बाबु, उतै बाहिरै थियौँ। अनि श्रीमानले भन्नुभयो यो हात्ती आइपुगेछ, चुप लाएर बस्नु त भनेको हात्ती बडाङ बुडुङ फालिसक्यो। त्यो दुइटा बच्चालाई चेपेर बसेको छ अनि बुढो अनि छोरो ठुलो त्यो केटी त बाहिर निस्किन्छु भनेर अनि निस्किन्थ्यो, भाग्छु भन्दाखेरि हानेको।
यो परिवारले हात्तीको आक्रमणबाट दुःख बेहोरेको पहिलो पटक होइन। उनीहरू यसअघि माडी नगरपालिका वडा नम्बर 1 द्रौपदी नगरमा बसोबास गर्दै आइरहेका थिए। करिब 1.5 दशक अघि मृतक परिवारका हजुरबुवा र हजुरआमाको यही धुर्बे हात्तीले ज्यान लिएको थियो। त्यसपछि भाइहरू छुट्टिएर कोही भरतपुर, कोही माडी, कोही नलपुरमा जग्गा किनेर बस्न थालेका थिए। बुढा बोटेको परिवार भरतपुर 23 स्थित बेलहट्टामा बसेर गुजारा चलाउँदै आइरहेको थियो।
दुईचोटि भइसक्यो आमा बाउलाई, अहिले यहाँ भदैनी बुहारी अनि आमा छोरालाई त्यस्तो भयो। अब के गर्ने, अब दुई दुईचोटि यस्तो भयो, अब के के गर्ने हो।
घटना लगत्तै स्थानीयहरू घरमा लागेको आगो निभाएका थिए। सबलाई लिएर जनप्रतिनिधि सहितको टोली चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरा पुलमा लगेर बाटो बन्द गरे। अन्ततः आइतबार बिहान 4 बजे निकुञ्ज प्रशासन, नेपाली सेना, जनप्रतिनिधि र स्थानीयबीच 4 बुँदे सहमतिमा परिवारले शव बुझे।
हामी चारवटा चिजमा चाहिँ हामीले त्यहाँ सहमति पनि गऱ्यौँ। पहिलो, उसलाई चाहिँ बिना कानुनी झन्झट राहत उपलब्ध गराउने। दोस्रो चाहिँ चितवन राष्ट्रिय निकुञ्जले उसको जुन मृतकको छ अब परिवार बस्नको लागि घर निर्माण गरिदिने। दोस्रो, त्यसपछि तेस्रो चाहिँ हात्तीलाई चाँडोभन्दा चाँडो नियन्त्रणमा लिएर अब यसलाई छोड्ने होइन कि उसलाई एउटा कान्जी हाउस बनाएर राख्ने। र चौथो चाहिँ मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका आवश्यक पहलहरू गरेर कसरी हुन्छ समुदाय स्तरमा नि सचेतना कायम गर्ने।
केही दिन यता यो ठाउँमा जङ्गली हात्ती धुर्बेले दुःख दिइरहेको थियो। अरू बेला हात्ती बाघले समेत यो ठाउँमा देखा पर्दै आएकोमा अहिले धुर्बे हात्तीले एकैपटक दुईजनाको ज्यान लिएपछि स्थानीयवासी थप त्रसित छन्। उनीहरू तत्काल यो समस्या समाधानको माग गरेका छन्।
बेला बेलामा आइरहेको छ। अब कहिले धानको बेला धान लाने, धान हिनेमिने पारिदिने, मकै भएको बेला मकै हिनेमिने पारिदिने, अब खड्गौली आयो एकपटक, त्यहाँबाट गएर चाहिँ त्यहाँ आर्मी मारिदियो होइन। बेला बेलामा आइरहेको छ। त्यो त्रास त त्रास भइहाल्छ, अब भरे नि आउने हो कि भन्ने छ होइन।
धुर्बे हात्तीको आक्रमणबाट अहिलेसम्म 25 जनाले ज्यान गुमाइसकेका छन्। धुर्बेले पछिल्लो पटक 2074 सालमा नेपाली सेनाका मेजरको ज्यान लिएको थियो। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।